सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।
यस कान्तिपुर डायरीका साथमा
मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
दलीय सहमति हुन नसक्दा संसद बैठक लगातार अवरुद्ध। गतिरोध अन्त्यका लागि सरकारले पहल नगरेको प्रतिपक्षी एमालेको आरोप। नेपाली कंग्रेसको अन्तिम मत परिणाम आजै आउने निर्वाचन समितिको भनाई। प्रदेश 2 को नेतृत्वका लागि मतदान हुँदै। अमेरिकामा कोभिड-19 संक्रमणको र्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति बाइडेनको घोषणा, लकडाउन गर्ने पक्षमा नभएको भनाई। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया र बार्सिलोनाद्वारा बराबरी। आर्सनल काराबाओ कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी एमालेको निरन्तर अवरोधका बीच प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठकमा सरकारले विभिन्न अध्यादेश प्रस्तुत गर्ने कार्यसूची छ। प्रमुख प्रतिपक्षी एमाले नाराबाजी गरिरहेका बेला संसदबाट हिजो यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत भएको थियो। प्रमुख प्रतिपक्षीले लगातार संसद अवरुद्ध गर्दा समेत निकासका लागि सरकारले पहल नगरेको एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङले आरोप लगाउनुभयो। संसद खुलाउने विषयमा गठबन्धन दलसँग ठोस सहमति नभएसम्म बैठक लगातार अवरुद्ध गरिने नेम्वाङको भनाइ छ। संसदमा सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर एमाले 15औं पटक बैठक अवरुद्ध गरिसकेको छ। सत्ता र प्रतिपक्षी दलको आआफ्नै स्वार्थका कारण संसद बन्धक बनेको छ। संसद खुलाउने सम्बन्धमा सत्ता र प्रतिपक्षबीच सहमति हुन नसक्दा कोरोना भाइरसको नयाँ भेरिएन्ट लगायत जनसरोकारका महत्वपूर्ण विषय पनि ओझेलमा परेका छन्।
कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको सबै मत परिणाम आज आउने निर्वाचन समितिले जनाएको छ। समावेशीतर्फ दलित, आदिवासी र खस आर्यको मतगणना आज सम्पन्न हुने केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा मतगणना केही बेरमा सुरु हुँदैछ। नेतृत्वका लागि आदिवासी जनजाति महिला 7 सदस्यका लागि 33 र खुला 8 सदस्यका लागि 43 जना चुनावी प्रतिस्पर्धामा छन्। यस्तै खस आर्य महिला 6 सदस्यका लागि 31 र खुला 7 सदस्यका लागि 43 जना प्रतिस्पर्धामा छन्। दलित महिला 4 सदस्यका लागि 13 र 5 खुला सदस्यका लागि 21 जना चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन समितिले निर्वाचित सबै पदाधिकारी र केन्द्रीय सदस्यलाई विजयीको प्रमाणपत्र भोलि वितरण गर्ने तयारी गरेको छ। कंग्रेसमा नयाँ नेतृत्वका लागि मक्सिर 27 गते मतदान भएको थियो।
नेपाली कंग्रेस 14औं महाधिवेशन अन्तर्गत प्रदेश 2 मा आज मतदान हुँदैछ। प्रतिनिधि विवादका कारण मंसिर 16 गते उद्घाटन भएर प्रदेश अधिवेशन रोकिएको थियो। आज दिउँसो 1 देखि 5 बजेसम्म मतदानको समय निर्धारण गरिएको प्रदेश निर्वाचन संयोजक प्रहलाद गौतमले बताउनुभयो। नेतृत्वका लागि हिजो सभापति शेरबहादुर देउवा निकट कृष्ण यादव र विमलेन्द्र निधि निकट राम सरोज यादवले मनोनयन दर्ता गराएका छन्। राम सरोजलाई शेखर कोइराला समूहले सहयोग गर्ने बताइएको छ। केन्द्रीय निर्वाचन समितिले अन्तिम प्रयास गर्दा पनि विवाद समाधान नभएपछि प्रदेश 2 मा महाधिवेशन पश्चात अधिवेशन गर्ने सहमति बनेको थियो। प्रदेश अधिवेशनमा प्रदेश सभा क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू र प्रदेश भ्रातृ संगठनका प्रमुख मतदाता हुने व्यवस्था छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आज पनि विरोध प्रदर्शन गर्दैछ। केही दिनको स्थगनपछि हिजोबाट सुरु भएको विरोध प्रदर्शनलाई बारले आज पनि जारी राख्ने जनाएको छ। सर्वोच्च अदालत परिसरमा बिहान 11 बजेदेखि 1 घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरिने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराको राजीनामा नआएसम्म विरोध प्रदर्शन जारी राख्ने बारको अडान छ। यसैबीच नेपाल बार एसोसिएसनले आज 66औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछ। दिवसका अवसरमा आज दिउँसो विसङ्गति र विकृति मुक्त न्यायपालिका र बारको भूमिका विषयक छलफलको कार्यक्रम आयोजना गरिएको श्रेष्ठको भनाइ छ। सर्वोच्च परिसरमा नियमित प्रदर्शनपछि कानून मन्त्री, कानून व्यवसायी सहितको उपस्थितिमा दिउँसो छलफल गरिने बारका अध्यक्ष श्रेष्ठले बताउनुभयो। स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई पनि बारले आफूहरूको आन्दोलन अन्तर्गत नै रहेको उल्लेख गरेको छ।
स्वास्थ्य कार्यालय काठमाडौँले फाइजर खोपको दोस्रो मात्रा लगाउन छुटेका काठमाडौँ उपत्यकाका बालबालिकालाई आजदेखि खोपको व्यवस्था गरेको छ। फाइजर पहिलो मात्रा लगाएर दोस्रो मात्रा लगाउन नपाएको गुनासो बढ्दै गएपछि खोपको व्यवस्था गरिएको स्वास्थ्य कार्यालय प्रमुख शम्भु काफ्लेले बताउनुभयो। दोस्रो मात्राको फाइजर खोप लगाउनका लागि छाउनी स्थित नेपाली सैनिक अस्पतालमा व्यवस्था गरिएको छ। हाल मुलुकका 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई मोडेर्ना खोपको पहिलो मात्राको अभियान जारी छ। यस्तै अन्य 20 जिल्लामा फाइजर खोप लगाइने सरकारी तयारी छ। कोभिसिल्ड तथा भेरोसेल खोपको पहिलो तथा दोस्रो मात्राको खोप कार्यक्रम समेत मुलुकभर जारी राखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहमा रिक्त स्थायी शिक्षक दरबन्दी पद पूर्ति प्रक्रिया अघि बढाएको छ। आयोगले आज एक सूचना जारी गर्दै निम्न माध्यमिक तहमा रिक्त 2596 पदका लागि विज्ञापन खुला गरेको हो, जसका लागि अनलाइन मार्फत फारम भर्नुपर्ने व्यवस्था गरिएको छ। आयोगले 4 वर्षपछि स्थायी शिक्षक नियुक्ति प्रक्रिया अघि बढाएको हो। सामुदायिक विद्यालयमा 17,232 स्थायी शिक्षक दरबन्दी रिक्त रहेकोमा निम्न माध्यमिक तहमा मात्रै 2596 तथा प्राथमिक तहमा 13,089 दरबन्दी रिक्त रहेको छ। यसअघि आयोगले गत मङ्सिर 29 गते माध्यमिक तहमा 1547 जना शिक्षकका लागि विज्ञापन खुलाएको थियो। प्राथमिक तहमा रिक्त दरबन्दी पूर्तिका लागि केही दिनमा विज्ञापन खुलाउने तयारी भइरहेको आयोगले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोभिड-19 संक्रमणको ऱ्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र बनेपछि राष्ट्रपति बाइडेनले परीक्षण किट निशुल्क उपलब्ध गराउने घोषणा गर्नुभएको हो। परीक्षण सहित सैनिक अस्पतालहरूलाई थप स्रोत उपलब्ध गराउने समेत राष्ट्रपति बाइडेनले घोषणा गर्नुभएको हो। अमेरिकामा लकडाउनको सम्भावना भने नरहेको बाइडेनको दावी छ। सरकार नयाँ भेरिएन्टको सामना गर्नका निम्ति तयार रहेको उहाँले बताउनुभयो। अमेरिकामा पछिल्लो समय पुष्टि भएका नयाँ संक्रमणमा ओमिक्रोन भेरिएन्ट नै पाइएको छ। नयाँ भेरिएन्टको संक्रमणका कारण अमेरिकामा एकजनाको मृत्यु भएको छ।
ओमिक्रोन भेरिएन्टले युरोपको स्वास्थ्य प्रणालीमा गम्भीर चुनौती निम्त्याउने विश्व स्वास्थ्य संगठन WHOले चुनौती दिएको छ। नयाँ भेरिएन्टले नयाँ आँधीको संकेत गरेको WHOका एक उच्च अधिकारीले बताएका छन्। युरोपका 53 मध्ये 38 मुलुकमा कोरोना भाइरसको नयाँ संक्रमणमा ओमिक्रोन भेरिएन्ट नै पाइएको WHOले उल्लेख गरेको छ। अबको केही सातापछि सबै संक्रमण ओमिक्रोन भेरिएन्टकै हुने हुँदा स्वास्थ्य प्रणालीमा गम्भीर चुनौती आइपर्ने चेतावनी दिएको हो। युरोपका केही मुलुकले सामाजिक दूरी जस्ता प्रतिबन्धलाई पुनः सुरु गरेपछि WHOको यस्तो भनाइ बाहिरिएको हो। जर्मनीले क्रिसमसपछि मात्रै पार्टी गर्नका निम्ति निश्चित समय तोकेको छ। पोर्चुगलले डिसेम्बर 26 सम्म बार र नाइट क्लबहरू बन्द गर्न निर्देशन दिइसकेको छ।
अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया र बार्सिलोनाले बराबरी गरेका छन्। वर्षको अन्तिम खेल खेलेको बार्सिलोनाले 10 खेलाडीमा सीमित सेभियासँग बराबरी गर्दै निराशाजनक प्रदर्शन गरेको हो। अलेहान्द्रो गोमेजले खेलको 32औं मिनटमा सेभियालाई अग्रता दिलाएका थिए। बल पोसेसनका आधारमा बार्सिलोना सेभियामाथि हाबी भए पनि गोलमा परिणत हुन नसक्दा खेल बराबरीमा टुङ्गिएको हो। रोनाल्ड अरौजाले बार्सिलोनाका लागि 45औं मिनटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। खेलको 64औं मिनटमा सेभियाका जुल्स ओलिभर कोन्डे रातो कार्ड खाँदै बाहिरिएका थिए। जारी सिजन खराब प्रदर्शन गरिरहेको बार्सिलोना पछिल्लो खेलको बराबरी पछि पनि तालिकाको 7औं स्थानमा उक्लिएको छ। सेभिया तालिकाको दोस्रो स्थानमा यथावत छ। यसैबीच आर्सनल काराबाओ कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। सन्डरल्यान्ड विरुद्ध 5-1 गोल अन्तरको जित हात पार्दै आर्सनलले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। एडी एनकेटियाले आर्सनलका लागि 17औं, 49औं र 58औं मिनटमा ह्याट्रिक गरेका थिए। आर्सनलका लागि निकोलस पेपे र चार्ली पार्टिनोले एक एक गोल गरे। सन्डरल्यान्डका लागि नेथन ब्रोडहेडले सान्त्वना गोल फर्काए।
र इटालियन सिरी फुटबलमा काग्लियारी विरुद्ध युभेन्टस विजयी भएको छ। गैराती भएको खेलमा युभेन्टसले काग्लियारीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। युभेन्टसका लागि खेलको 40औं मिनटमा मोइस किन र 83औं मिनटमा फेडरिको बर्नार्डेस्कीले एक एक गोल गरेका थिए। पछिल्लो जितसँगै युभेन्टस 19 खेलमा 34 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। काग्लियारी भने 10 अङ्कसहित 19औं स्थानमा छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। दलीय सहमति हुन नसक्दा संसद बैठक लगातार अवरुद्ध। गतिरोध अन्त्यका लागि सरकारले पहल नगरेको प्रतिपक्षी एमालेको आरोप। नेपाली कंग्रेसको अन्तिम मत परिणाम आजै आउने निर्वाचन समितिको भनाई। प्रदेश 2 को नेतृत्वका लागि मतदान हुँदै।
अमेरिकामा कोभिड-19 संक्रमणको ऱ्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति बाइडेनको घोषणा, लकडाउन गर्ने पक्षमा नभएको भनाई। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया र बार्सिलोनाद्वारा बराबरी, आर्सनल काराबाओ कप फुटबलको सेमी फाइनलमा प्रवेश। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।